Everyone, welcome or welcome back to my channel. Day 2 बिहेको रमझम सुरु भएको अनि आज हिजो हल्दी थियो भने आज चाहिँ मेहन्दी छ र सङ्गीत पनि हो। अनि म चाहिँ यहाँ रेडी भइसकेको छु अनि म तपाईँहरूलाई मेरो फुल आउटफिट देखाउँछु है।
हूँ आँखों में है नशा, जुल्फों में है घटा। पहले हमने अदा ये हसीं देखी न थी कहीं, देखी जो ये परी, मस्ती दिल में भरी है, ये जादूगरी या नहीं।
आउटफिट फ्रम अम्सुक बुटिक अनि मेकअप चाहिँ मयूर मेकअप। एकदमै मन परेछ मलाई चाहिँ है, मलाई यो मेकअप। अनि फर्स्ट म यसमा चाहिँ एकदमै डाउट लागिरहेको थियो कि लगाउने कि नलगाउने, किनभने मेरो निधार सानो छ नि त, अनि नराम्रो देख्छ कि जस्तो भइरहेको थियो, तर ठिकै देखिरहेको छु जस्तो भइरहेको छ। Thank you बहिनी।
राम्रो देखिन्छ।
राम्रो देखेछ।
एकदम प्रिटी देखिन्छ।
हिलले पुरै गाह्रो भएछ कि मलाई। म चाहिँ यहाँ रेडी भइसकेको छु। बिहान 7 बजेतिर आएको थियो, कति बज्यो? 12 बजिसकेको छ यताउति गर्दा गर्दा। अनि त्यही हो, अब म चाहिँ तपाईँहरूलाई चाहिँ घर गएर भेट्छु है त। अब प्रकृतिको बाबा चाहिँ मलाई भेट्न आउँदै हुनुहुन्छ। मैले खास बिहामा नि बोलाएको थिएँ, तर अङ्कल चाहिँ एकदमै बिजी हुनुहुन्छ कि, अनि आउन भ्याउनुहुन्न भनेर भन्नुभएको थियो कि। सो मलाई चाहिँ अङ्कलले, प्रकृतिले चाहिँ भनेको थियो, बाबा चाहिँ मेहेन्दीको दिनै भेट्न आउनुहुन्छ ल, आशीर्वाद दिन आउनुहुन्छ ल भनेर भन्नुभयो क्या। अनि मलाई त्यति आइदिनु भएकोमा पनि एकदम खुसी छु कि म है। सो म यस्तो खुसी भएको थिएँ कि हिजो प्रकृतिले म्यासेज गर्दा, हेर बिहाको दिन त आउन पाउँदैन तर भेट्न आशीर्वाद दिन चाहिँ आउनुहुन्छ है ल ड्याडी भनेर भन्नुभएको थियो कि है। सो अङ्कल चाहिँ अहिले छिटै आउनुभयो, अङ्कलको फेरि यताउति काम छ, बिजी हुनुहुन्छ, तर मलाई भेट्न मात्रै भनेर पनि आउनुभएको छ कि। सो अङ्कललाई भेट्न जाँदैछु, यहाँ कपाल बन्दैछ। त्यही हो गाइस, अब एकछिनमा भेट्छु ल। आउनुभयो अङ्कल। नमस्ते अङ्कल।
नमस्ते। कामना फलोस् फुलोस्, जिन्दगी चाहिँ एकदम खुसियालीसित बितोस् होइन, हमेसा चाहिँ खुसीमा मुस्कानमा चाहिँ बाँच्न सिकोस्, है।
धन्यवाद अङ्कल।
त्यही नै मेरो चाहिँ शुभकामना छ, यही आशीर्वाद छ। नानीलाई धेरै धेरै चाहिँ आफ्नो चाहिँ प्रगति गरोस्, उन्नति गरोस्, यसरी नै आफ्नो चाहिँ नि जिन्दगीलाई चाहिँ चलाउँदै जानु, त्यही मेरो सल्लाह छ है। ल, ल, फेरि पनि है नानीलाई ल।
आन्टीहरू सबैलाई सोधेछ भन्दैन। ल bye bye uncle, bye bye. अब चाहिँ म घर जान लाग्दैछु। डेकोरेसन चाहिँ अझै कम्प्लिट भएको छैन, अब चाहिँ निस्किनु पर्ला, किनभने आमा बाबा बाजे बजै आइसक्नु भएको छ। अनि मलाई कस्तो भेट्नु मन लागेको छ क्या, अनि त्यही भएर चाहिँ म अब निस्किन्छु। फेरि पनि एकदमै धेरै thank you बहिनीलाई।
कङ्ग्रेचुलेसन्स।
Thank you, जे होस् मन पऱ्यो, thank you. अब फेरि बिहेको दिन भेट्नुपर्छ ल।
हातभरि सामान छ, हग गर्नु नि मिलेको छैन।
एकदमै धेरै thank you, मन पऱ्यो। ट्याक्सी पनि आइसकेको छ। ल thank you है, बाई बाई। अब चाहिँ म घर जान लागेको, एक्साइटेड बाबा आमाहरूलाई भेट्नलाई। आइपुगेँ घर। के भयो र? हेल, कस्तो देखेछ भाइ चाहिँ, कस्तो देखेछ? रेडी मिल्छु नि म, हजुर आएको छ भनेर आत्तिएर म।
ल ल, आमा आयो भनेर आत्तियो अरे ल नातिनी।
ल।
ल।
नमस्ते आन्टी, कस्तो देखेछ?
ल
मम्मी ठिक्क, यो ठिकै छ है।
मैले हेरेँ, चेक।
भन्छ मम्मी। नमस्ते बजे। ल यता यसरी। कस्तो देखेछ?
सेम बोली चुडिया झैँ।
बोली बस्छु ल।
पातली।
देखेछ?
खाना खाएन?
कस्तो प्रिटी देखेछ।
यो डेकोरेसन राम्रो भएको छ।
अँ, कस्तो राम्रो देखेछ त्यहाँ बिचमा। वा, अँ।
आम्मा
आमा यता हेर रे नातिनीलाई।
कस्तो देखेको भन? डेकोरेसन भएछ कि है? स्टेज ठिक्कको भएछ त है।
यति यहाँ छ त्यो।
यहाँसम्म ठुलो हुन्थ्यो यो ठिक।
यो टेन्ट अझै कति बजीतिर आउनु सक्नु?
टाउकोमा हात राख्नु क्या, टाउकोमा हात राख्नु।
नमस्ते।
टाउकोमा हात।
टाउकोमा यसरी राख्नु के।
बाबा खै त नि? 11 बजे भन्थ्यो, कति 1 बज्न लागिसकेको छ, अझै पनि टाइम लाग्ला जस्तो छ। अनि त्यही हो, अब चाहिँ प्रोग्राम स्टार्ट भएपछि भेटौँला। म अब चाहिँ सबैलाई भेट्छु मजासँग। ल बाई,
बाई।
मेकअप खराब हुन्छ नातिनीको, कति धेरै पैसा लाएर मेकअप गरेर आएको छ।
त्यही भएर हामी नरोकिनु बसेको।
यस्तो मोडेल नातिनी।
मोडल नातिनी रे।
नरुनु नरुनु।
हेलो बेटा।
नरुनु निना।
अहिले सबै रोला, फेरि त्यो केटी रोला क्या, फेरि नरोक, त्यही भएर यहाँ हामी आँसु रोक्दा रोक्दा हैरान भएको छु म झन् यहाँ।
प्यारो नहो। मेहेन्दीको लागि कस्तो देखेछ? हो क्या बाबा? गीत लगाऊँ न पुकु। ल रेडी हो नि, रेडी। हेलो सपना दिदी, दिदी चाहिँ फर्स्ट हुनुभयो। Thank you दिदी। दिदी चाहिँ फर्स्ट हुनुभयो। कस्तो देखेछ मलाई?
कस्तो प्रिटी देखेछ साँच्चीकै।
हो, फोटोहरू खिच्नुपर्छ ल। हामी यहाँ बस्दै पानी लिएर आइदिन्छु म। ल बसिराख्नु ल। अहिले फोटो बस्नु है आज रातिसम्म। अहिले राति नै हुन्छ कि रमाइलो। हिजो हल्दी दिउँसो गर्ने भन्थ्यो, यताउति गर्दा राति नै भएको कि, फेरि राति नै गर्दा मलाई ठिक लाग्यो। कस्तो राम्रो लाइटिङ, लाइटहरू कस्तो राम्रो आयो। यहाँ चाहिँ सबैजना रेडी हुँदै हुनुहुन्छ मेहेन्दीको लागि। यो को हो नि? हेलो हजुर, को हो नि? कसले मेरो पुकुलाई किन पिटेको? मेरो पुकुलाई किन पिटेको? मेरो पुकुलाई कसले? मेरो पुकुलाई आऊ पुकु, कसले मेरो पुकुलाई?
अहिले चाहिँ उताबाट भेनाहरू अनि त्यसपछि भेनाको बाबा अनि बहिनीहरू आइसकेको छ। हामीहरू चाहिँ welcome गर्न रेडी छौँ। हाई, नमस्ते। हाई। नमस्ते। हेलो।
बल्यो। बिर्स्यो मेरो मामा हुन्छ आमा। मेरो कान्छी माइजू। उसलाई चिन्छ कि चिन्दैन? अनि चाहिँ मामा माइजूको
चाहिँ अन्चिना।
बाजे, घरको बाजे। बच्चा ग्याङ सबैजना। बाबा। उता चाहिँ पूजा, मेरो सबै भित्र हुनुहुन्छ अहिले बाहिर। ऊ पनि मेरो नन्द हो। अनि ऊ चाहिँ हेलो गरिदिउ न।
हेलो हेलो, नमस्ते भाइजू, नमस्ते भाइजू। हजुर। पूजा कैसी है? ओइ चिकिचिस मेरो खुट्टा चिकी बच के ओ सोड़िए दिल कितना का है।
हामीहरू चाहिँ फोटो र भिडियो सुटको लागि जाँदैछौँ।
जाँदैछौँ।
गुड।
अहिले चाहिँ हामी यहाँ माथि सेभेन लेक रिसोर्टमा फोटो भिडियो सुट गर्नलाई आएको गाइजहरू सबैजना छौँ हामीहरू। यता बहिनीहरू, यता सुस्मिता, सुप्रिया, म, सुमित भाइ, प्रज्वल दाई अनि सबैजना।
हाम्रो दुलहीको हालत।
भयो भयो बिचरा। बत्ती बाल्नु सुरु हो।
ए भयो भयो भयो। मिठाई खायो मिठाई? मिठाई खायो? दिदीले दिनुभएको भएन?
तिमीलाई ढिलो आउँछौ?
क्या लग रही हो तुम तो, लाइट झन् अन स्पट। अरे यारको प्रिटी लेडी।
हेलो एन्जल गई, एन्जल यता हाई। अब चाहिँ हामी मेहेन्दी लाउन सुरु गर्दैछौँ। यहाँ बस्छन् मुस्कान गीत।
अब मेहेन्दी टाइम। यता चाहिँ यामुना र रोजिना भएर बहिनीहरूलाई मेहेन्दी लगाइदिन लागेको छ। अनि सुप्रियाले चाहिँ अञ्जलीको मेहेन्दी लाउन सुरु। यता अरू नभागेको भागे, यता हुन्छ सपना दिदी, यता सुरु। यता हाम्रो भिडियोग्राफरज्यू मलाई फलो गर्नुभएको। ल नि मेहेन्दी लिएर आइदियो, मेहेन्दी लिएर आइदियो हजुरहरूलाई। मेहेन्दी लाउँदैन, लाउँदैन किन मेहेन्दी लाउँदैन? हाय हाय रोजो भन कसले लाने हो तिम्रो हातको तिउन तरकारी कसले खाने हो। के हो के हो?
मिस्टरको लागि
दामी दामी बब्बाल।
सिकेमा बसेको रहेछ मलाई चाहिँ
है।
दाइले चाहिँ नाच्न नदिने र आफू चाहिँ अन the spot नाच, सिकी सिकी नाच्छस्। दाइले खतरा। अञ्जली सुनिस्, दाइले भर्खर के भन्नुभयो? यसरी हात देखाएर त दुइटा यहाँ र यहाँ रे।
दाइलाई अगाडि देख्दा मेरो हात काम्यो।
रमाइलो भएको छैन खै इन्टरटेनमेन्ट? अलि चिच्च कम भयो, कम भयो, जोस कम भयो सबको। छिटो उठ्दे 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 उठ्दे। आयो रे मेहन्दी बेग्नेलाई उठ, छिटो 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 छिटो। ल है। रेकर्डै नगरिरहेको रहेछ अहिलेसम्म। Shit. दाइ छुट्यो हजुरको शब्द अघि।
मेरो सामान यहीँ छुटेर गएको छ, पछि लिन आउँछु है।
हुन्छ हुन्छ। सामान जस्तो लाग्यो हाम्रो केटी हजुरलाई त्यस्तो भन्ने एकदम किम्ती।
किम्ती।
अँ?
अनमोल।
अनमोल, भेरी भेरी अनमोल।
अनमोल कहाँ छ?
हेर्नु त ज्वाइँ त फेरि खुलेपछि त यस्तो हुनुहुन्छ नि फेरि। ल दाइ राम्रोसँग जानुहोस्, पर्सि भेटौँला। म कि आधा उति गरेर आउँछु कि दाइ है, पहिला यता हुन्छ फेरि जन्तीमा मिसिन्छ कि म है।
डबल फेस गर्न पाइन्न है।
ए त्यस्तो के हो, म दुईतिर होइन न। अँ अँ, म त दुईतिरै हो।
ठिकै छ, हो भन्दैन हो।
हो, तर त्यस्तो लाग्छ भने आज आएर म त्यही हो। बाई बाई बहिनीहरू, टाटा, राम्रोसँग जानुहोला, पर्सि भेटौँला।
म त बेलुका जान्छु।
यति बेला त पर्सि त है। राइट।
ल त अब हुन्छ बाबा मम्मी मामा माइजू।
राम्रोसँग जानु है त ल।
ल बाई।
अञ्जली अहिले जाम जाम भइसक्यो। अञ्जली अहिले जाम जाम भइसक्यो है।
जान्न, म त मेरो मामासँगै बस्ने।
जाने बेलामा भन्छ अहिले है।
म त मेरो मामासँगै बस्ने।
हेर्नु त दाइ के पो भन्दैछ, अझै नि मामासँग बस्छु भन्छ त।
बाई बाई नानु, ल यतातिर। पर्सि भेट्नुपर्छ है, ल पर्सि भेट्नुपर्छ है, ल लग्दैन म। Bye bye.
ल हुन्छ हुन्छ।
हुन्छ, बाई बाई। सङ्गीत आउटफिट चेन्ज वाले अञ्जल डह्रो नाचिदिन्छ अरे अब। खतरा नाचिदियो, सरप्राइज हानिदियो यसले। कुनै चुप लाग, जे भने त्यतिको नाचेको नाचेकै हो, ब्राइडहरू त्यतिको नाचेको नाचेको हो एकदम।
के नाचेको थिएन ल। कति
अरू केही?
रोएको जस्तो
अँ, के किन रोएको जस्तो गर्ने बाबा।
ल, 1, 2, 3, go. 1, 2, 3, go. अञ्जलीले यस्तो गर्नु, बहिनीहरूले यस्तो गर।
मेरो।
रेडी, 1, 2, 3. अरुणा, तिम्रो खुट्टा अलि उदे। 1, 2, 3, स्माइल. के पोज गर अरू।
खै। ओहो। ओइ होइ।
ल मुस्कान, ल ल, सबैले एक एक शब्द देऊ त। ओइ, दुई शब्द नि भन्दिनँ, एक एक शब्द भन्दैछु।
Okay, ल Muskan, please give her a wonderful message from your side.
थाहा छैन मलाई के भन्ने भनेर, बट I still try. थाहा छैन। फर्स्ट अफ अल त ह्याप्पी मेहेन्दी अनि ह्याप्पी सङ्गीत अञ्जली। अब बिहा हुँदैछ है। अघि तँलाई र दाइलाई पनि भन्छ, फर्स्टमा क्या इमोसनल फिल भइरहेको थियो कि फाइनली यिनीहरूलाई यत्तिकै फोटोमा हेर्दा हेर्दा रियलमा अहिले बिहा गर्ने बेला भयो भनेर होइन। मैले भन्दै थिएँ, मलाई अहिलेसम्म हिट भएको छैन त्यो कुराले भनेर। स्टिल तँलाई हेरिराख्दा चाहिँ यो बिहा हुनै लागेको र जस्तो चाहिँ फिल हुन्छ क्या मलाई। अनि पुरानो दिनहरू सम्झिन्छु, अब योसँग बोल्दिनँ म भनेर झगडा गरेको दिनहरू याद आउँछ। तर फेरि रोएर फर्केर फेरि त्यही मान्छेलाई खोज्दै जाने मान्छे अहिले अब सधैँको लागि त्यही मान्छेसँग जाँदैछ। आम ड्याम स्योर दाइले तैँले यति खुसी राख्नुहुन्छ कि तैँले यताको फ्यामिलीलाई मिस त गर्छस्, बट स्टिल त त्यतै पनि धेरै रमाउँछस् जस्तो लाग्छ मलाई। अब तेरो इनलजहरूदेखि लिएर तेरो हस्बेन्ड टु बी, अब त छिटै पर्सिको दिनमा, भोलिको दिनमा अब धेरै राम्रो हस्बेन्ड हुनुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ दाइमाथि। तँ पनि राम्रो नै हुन्छस्, अलिकति थोरै कराउनु गर्दा दाइलाई सानो सानो कुरा केच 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 गर्नु परेको छैन। अनि त्यही हो, जे होस् तैँले आफ्नो एउटा ठुलो ड्रिम थियो नि त बिहा गर्ने यस्तो तरिकाले, त्यो चाहिँ मजाले पुरा गर्दैछस्, त्यो देखेर एकदमै खुसी लाग्छ। घरिघरि त पिट्दिउँ जस्तो रिस पनि उठ्छ है, घरिघरि पानी गर्दै। तर होइन, ओभरअल एकदमै सो ह्याप्पी फर you अनि कङ्ग्रेचुलेसन्स। अब नयाँ जीवनको सुरुवातको लागि धेरै धेरै शुभकामना। And that's it. Love you, Anjali.
होइन, होइन, अभिषेक पहिला, अभिषेक।
फर्स्ट अफ अल तिमीलाई धेरै धेरै बधाई छ। तिम्रो अब मतलब मैले पनि, हामीले पनि देखिरहेको हो नि त तिमीहरूको लभ स्टोरी पहिल्यैदेखि होइन। अब कतिजनालाई त थाहा थिएन, युट्युबमा त मै भन्थेँ उसको दुलहा हुन लागेको। स्टिल पनि कमेन्टमा आइरहेको छ, तर ऊ मेरो एकदमै एकदमै, अब केटाहरूलाई भन्दा त जिग्री भन्छ, केटी भए पनि ऊ मेरो जिग्री एकदमै एकदमै। यो दुईजना चाहिँ मेरो एकदमै प्यारो साथीहरू होइन, मेरो केटी साथीहरूमध्येमा एकदमै क्लोज टु my heart. कति क्लोज देख्न सक्नुभयो होला, किनभने म त्यत्रो कति समुद्र पारीबाट अञ्जलीको लागि भनेर मात्र आएको छु यहाँ।
अञ्जलीको लागि मात्रै।
त्यति प्यारो छ मेरो लागि अञ्जली होइन। अनि हाम्रो फ्रेन्डसिप अझै अझ गाढो हुँदै जाओस्, बिहा भएर तिमी टाढा भए पनि होइन, स्टिल हामी कन्ट्याक्टमा रहनेछौँ। तिमीहरू दुईजना सधैँ यसरी नै हाँसी खुसी एकअर्कालाई साथ दिएर, भन्छ नि एउटा आगो हो भने एउटा पानी हुनुपर्छ, त्यसरी नै दुईजनालाई साथ दिएर अगाडि बढ्दै जाऊ। पछि गएर त्यही हो। Again, once again, congratulations and lots of love to you, Anjali.
ल, सुप्रियाको पालो।
म कस्तो, मलाई केही भन्ने आएन।
जे आउँछ त्यही, जे आउँछ त्यही। आइज, आइज, आइज। उठेर, उठेर यता यहाँ अगाडि।
म त गीत गाइदिउँ क्या।
शब्द पनि जानु पर्यो, शब्द जानु पर्यो।
यता आउन, अँध्यारो भयो।
होइन, ठिकै छ, ठिकै छ, ठिकै छ।
खै म त त्यही हो, खुसी छु। अस्ति भर्खरै भर्खरै कसरी मुभ अन हुने होला भनेर सोधे जस्तो लाग्थ्यो। अहिले मेरो बिहा हुँदैछ दिदीको। अस्ति भर्खरसम्म कसरी मुभ अन हुने हो भनेर सोधिरहेको जस्तो लाग्थ्यो। अहिले बिहा हुने हो भनेको। त्यही हो, खुसी छु। खुसी राख्नु। उता गएर अब त्यस्तै हो, अब म त अब मेसेजहरू यताउति गर्दिनँ धेरै, you know my habit होइन, तर पनि सधैँभरि म रुन्छु भयो।
त्यति कम्प्लिट गर्न, त्यति कम्प्लिट गर्न।
म सधैँभरि साथ अनि दुःखमा पनि साथ हुन्छ।
अब शर्मिलाको पालो, बहिनीलाई थोरै
छिटो छिटो छिटो, सर्ट सर्ट मेसेज।
सर्ट मेसेज गर अनि इन्ड भिडियो।
Happy mehndi, Anjali.
हे भगवान्।
Thank you दिदी।
किमाराको मेसेज।
खै उता हो, किमारा हो, किमारा। दिदी, त्यति हो साँच्चै?
भएन यो, अलिकति एक्सिलेटर राम्रो बिहाको दिन।
ल किमारा, सर्ट एन्ड स्विट मेसेज ल।
खतरा इङ्ग्लिसमा चाहियो मलाई।
हाम्रो हँसिली रसिली अञ्जली, धेरै धेरै शुभकामना।
धन्यवाद।
सोच्दाखेरि त अझै नै अचम्मै लाग्छ, अब साँच्चीकै बिहा हुन लाग्यो भन्दाखेरि। अब अञ्जली त्यसपछि पालै पालो सबजनाको हुने होला, त्यो सोच्दाखेरि चाहिँ अलिकति दुःख पनि लाग्छ। त्यही पनि अब कङ्ग्रेचुलेसन।
अस्ति भर्खरै जस्तो भएको थियो तिमीले पुरा त्यो बिहा गरेको, बिहा गर्न हुन लाग्छ भनेर प्र्याङ्क गरेर छ भन्छ। अनि पछि नेक्स्ट टाइम फेरि त्यहीवाला प्र्याङ्क गरेँ कि भन्ने क्वेसन थियो। बट अहिले हेर्दा हेर्दा बिहाको दिन। त्यही हो, अहिले जति तिम्रो के भन्छ, चुलबुलीवाला त्यो उस नेचर जुन छ त्यो सधैँभरि भइरहोस्। अनि अझै अझै wish you forever happiness, Anjali. Happy married life.
In advance, thank you.
अब समीक्षा बहिनी।
रूपचन्द दाईको पालो ल। अरूको नाम लिँदैछ दाइले, म दाइको नाम लिन्छु।
ओके, मेरो पालो आयो भने।
ए, एकछिन है। ल। छिटो।
बहिनीलाई जाओस् न दुई तिन शब्द।
छिटो भनेको।
Congratulations Anjali.
Thank you दिदी।
ओके, अब लास्टमा चाहिँ मेरो पालो आएको छ। दाई भएको नाताले अब लास्टमा बोल्न पनि पाइयो, एकदम खुसी लाग्यो होइन। खै हाम्रो मिचु, Where are you? ल, म चाहिँ मेरो तर्फबाट खासै धेरै केही भन्न चाहदिनँ होइन। अब जस बहिनीलाई चाहिँ अब अस्ति भर्खर भेटेको जस्तो लाग्छ, सानै छ जस्तो लाग्ने कि स्टिल पनि है, तर it has been so many years already. बहिनी चाहिँ एकदम चुलबुल टाइपको, अनि ऊ चाहिँ एकदम जल्ली मुडमा हुने कि कहिले पनि स्याड नहुने। जस एनर्जी चाहिँ उसको मन पर्थ्यो मलाई पहिल्यैदेखि नै, जस मलाई मात्रै पर्सनली लागेको कुरा भने है मैले, त्यही हो। अनि त्यसपछि ऊ चाहिँ एकदम खुसीवाला मान्छे लाग्थ्यो कि उसले चाहिँ त्यो जल्दीवाला भाइब दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही हो, फलोस् फुलोस्, ज्वाइँ साहब पनि ह्यान्डसम पाउनु भएछ होइन, मभन्दा अलिक कम होइन, होइन, मभन्दा ह्यान्डसम नै हुनुहुन्छ। जोक गरेकै ज्वाइँ साहब यहीँबाट हेर्नुहोस् है। अनि त्यही हो, बहिनीको ज्वाइँको फलोस् फुलोस्, टाढा भए पनि याद गरिराख्नु है, दाई दिदी सबैलाई याद गरिराख्नु, बेला बेलामा मेसेजहरू गरिराख्नु, कल गरिराख्नु, त्यही नै हो बहिनी। ल, ह्याप्पी म्यारिड लाइफ। ल हाम्रो मिचु, where the hell are you? मिचु पनि आइसक्नु भएको छ। हाम्रो मिचु पछि सुप्रिया माइजूले आफ्नो स्पिच रेडी राख्नु होला। ओके मिचु, please say something for our प्यारो बहिनी अञ्जली।
सवादी खाप।
ए, मेरो त भ्लग जस्तो हुन्छ नि भन्यो नि।
भन्नु न।
फर्र भनिदिन्छ मिचुले फेरि फास्ट।
त्यही होइन, आज अञ्जलीको मेहेन्दीको दिनलाई धेरै धेरै शुभकामना, happy for you so much. अनि दाइकोबाट चाहिँ माया सधैँभरि हुनेवाला छ मेरी प्यारी बहन। अरे बल्ले बल्ले, त्यही हो, धन्यवाद। मेरो सानो शब्द यहीँ टुङ्गाउन चाहन्छु। सवादी खाप।
That was a wonderful. Okay, Maiju, please, one, two words. Just two words. Okay, तालीले स्वागत गरिदिनु हाम्रो माइजूलाई।
जे मनमा छ त्यही भन्नु। नो।
अभिषेक, अभिषेक।
ह्याप्पी म्यारिड लाइफ मेरो प्यारी बहिनीजीलाई। सानोदेखिको नै सँगै एकदम साथी जस्तै बसेको हामी।
भन्नु, भन्नु, भन्नु।
एकदम माया लाग्छ अञ्जलीको चाहिँ। हामी सानोदेखिको नै एकदम क्लोज, एकदम साथी, माइजू भान्जी जस्तै भन्दा पनि धेरै साथी जस्तै नै थियौँ। अनि अहिले कस्तो त्यो एक्सप्रेस गर्नै सकेको छुइनँ आफ्नो फिलिङ्स कस्तो भइरहेको छ भनेर। बस यति नै हो। Happy married life, love you.
That was a lovely message by our Maiju. Okay, अब कोही आउन चाहनुहुन्छ? ओके, हाम्रो ब्ल्याकेट दाई आइपुग्नु भएको छ।
ल दाइ, ल दाइ।
ल ल, बहिनीलाई बधाई छ।
हिन्दीमा भन्नु, हिन्दीमा, हिन्दीमा भन्नु।
के भन्नु? ल ल, म बहुत खुसी भएको छु, बहुत खुश हूँ। ये जा रही है, बहुत दिमाग खराब कर दी थी, अब जा रही है, मैं बहुत खुश हूँ। Thank you.
Okay, clap, clap, clap. Okay, अरू कोही हुनुहुन्छ मेसेज दिन चाहने?
फर्स्ट अफ अल चाहिँ एकदम कङ्ग्रेचुलेसन। मैले चाहिँ नन्द भए पनि पहिलेदेखि चिनिरहेको भएर म चाहिँ दिदी दिदी भन्थेँ, लाइक अझै नै भन्छु। अनि एकदम ह्याप्पी छु तपाईँको न्यू जर्नीको लागि। अनि I hope कि तपाईँको यो न्यू जर्नी चाहिँ एकदम सुखमय होस्। अनि हामी सबै फ्यामिली हजुरसँग छौँ। सो केही पर्यो भने हजुर, we are always there. So I'm really grateful. Like छोटो समयमा पनि लाइक हुन्छ नि, पार्ट अफ जर्नी हुँदा यहाँ आएर एकदम इन्जोय गर्दा एकदम रमाइलो लाग्यो। अनि thank you so much for everything. Thank you.
Okay, that was a wonderful message by our Bauju. Now, whose turn? Okay, Mosachi on the stage, guys, welcome. Mosachi, make some noise.
Anjali भाइ, धेरै ह्याप्पी म्यारिड लाइफ। अनि भाइ।
भाइ।
मैं बोलता हूँ।
बोलिए, बोलिए।
कौन सुनता?
हम सुनते हैं, बोलिए।
बोलो, बोलो। मेरा प्यार, मेरे भाई, सारा सारा प्यार, दिल्ली का पूरा प्यार, ये पूरा प्यार सबको। रोना मत। आता होता।
Okay, that was a wonderful message by our Mosachi. Make some noise for Mosachi.
ये भाई लाल परी बनाते हैं रात को।
अब किसकी बारी है? कौन आना चाहता है? Okay, now that's it साथीहरू, आजको लागि यो Samir Thakali and Swapnil Gurung. Please come. Swapnil, please come to the stage.
यो चाहिँ हाम्रो
मेरो अञ्जलीलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स। सधैँ यस्तै जली रहनु। अनि उसको त्यो जली नेचर चाहिँ एकदम कन्टेजियस छ कि मलाई चाहिँ उसँग बस्यो भने चाहिँ एकदम खुसी लाग्छ, खुसी लाग्छ। सो त्यो वाला ह्याबिट चाहिँ सधैँ रहिरहोस् अनि hope to see you soon.
Okay, that was a wonderful message. अब last but not the least, हाम्रो कान्छो भाइ, सबसे प्यारो भाइ हाम्रो Swapnil Gurung, please welcome to the stage.
लाल
परी। अञ्जली, अञ्जली। अञ्जलीलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन होइन। सधैँ खुसी रहनु, कहिले नरुनु, रुनु पर्छ, नरुनु।
बिदाइमा बाइक पछि नरुनु।
बिहा त्यसपछि कहिले नरुनु त्यस्तो त। धन्यवाद।
ओके, ल आजको लागि यो अन्तिम मेसेज थियो।